हामी दायाँतर्फको बाटोबाट भक्तपुरको तिनकुने सल्लाघारी, टिकोचा, नटरेश्वरी चोक र कमल विनायक चोकबाट पनि मत्स्यनारायण मन्दिर आएका छौँ। बायाँतर्फको बाटो तेलकोट नगरकोटतर्फ जाने बाटो पर्छ। अब मोटर बाटोबाट केही सिँढीहरू झरेर मन्दिरतर्फ जान्छौँ। मत्स्यनारायणको प्रवेशद्वारको बायाँतर्फ 64 शिवलिङ्गहरू रहेका छन्। सिँढीहरू झरेर तल जाँदा बायाँतर्फ श्री गणेशजीको मूर्ति र दायाँतर्फ फल्सा रहेको छ। केही अगाडि बायाँतर्फ भगवान श्रीकृष्णको विराट रूपको मूर्ति छ। सिधा अगाडि मत्स्यनारायणको मन्दिर र दायाँतर्फ शिव पञ्चाङको मन्दिर छ। शिव पञ्चाङको दायाँतर्फ भजन मण्डल र मन्दिरको पछाडिपट्टिको प्राङ्गणमा पलाञ्चोक भगवती र सरस्वती माताको मूर्ति स्थापना गरिएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ स्थित गोकुल धाममा विक्रम सम्वत 2082 साल साउन 31 गते नवनिर्मित गीताचार्य श्रीकृष्ण भगवानको विराट स्वरूप श्री मूर्तिको अनावरण अर्थात् प्राण प्रतिष्ठा श्री श्री 108 श्री महामण्डलेश्वर सरिता गिरी ज्यूबाट भएको थियो। एक किंवदन्तीका अनुसार पहिला यस स्थानमा शिवको मन्दिर मात्र रहेको थियो। धेरै पहिला एक ऋषि यहाँ आएर यस स्थानमा दैवीय शक्ति रहेको बताएछन्। त्यसपछि यस स्थानमा उत्खनन गर्दा अर्थात् खन्दा मत्स्यनारायणको मूर्ति फेला परेको थियो। मूर्ति फेला परेपछि यहाँका स्थानीयहरूले मन्दिर स्थापना गरी पूजाआजा गर्न थाले। अहिले यस मत्स्यनारायण मन्दिरमा विभिन्न देवीदेवताहरूका मूर्तिहरू पनि रहेका छन्। त्यसको साथै यस स्थानमा भगवान विष्णुको विराट स्वरूप श्रीकृष्ण अवतारमा महाभारतको कुरुक्षेत्रको युद्धको समयमा भगवान श्रीकृष्णले पाण्डव राजकुमार अर्जुनलाई देखाएको विश्वरूपको मूर्ति समेत स्थापना गरी अहिले यस स्थानलाई गोकुलधामले चिन्ने गरिएको छ। यस मत्स्यनारायण मन्दिरका स्थानीय बुवा श्री शिवरामपुरीज्यूसँग यस मन्दिरको बारेमा केही जानकारीहरू लिनेछौँ।
हजुर नमस्कार।
नमस्कार, मेरो शिवरामपुरी।
हजुर शुभ नाम? हजुर, अनि यो मन्दिर छ, यो कसरी उत्खनन भयो, उत्पत्ति कसरी भयो?
हाम्रा पुर्खा पृथ्वीनारायण शाहले चाहिँ नि 1825-26मा यहाँ उपत्यका एकीकरण गर्दाखेरि हाम्रा पुर्खा प्रताप गिरी चाहिँ नि त्यो उपत्यका एकीकरण गर्ने फौजमा हाम्रो प्रताप गिरी पनि हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ यहाँ आएर बस्नुभयो। माथि यहाँ मङ्काल डाँडो भन्ने छ, त्यहाँ गढी छ, अनि यो डोलागिरी पर्वतको गढी। अब त्यो गढीमा बस्नु भएपछि अनिखेरि उहाँलाई यहाँ बस्ने मनसा आएछ, यहाँ बस्नुभयो। बसेपछि उहाँ अब अलिक पछि भएपछि छोरा आमा विष्णुमायाले माथि बस्दाखेरि पहिला माथि बस्नु भएको, माथि बस्दाखेरि एउटा महादेव विश्वेश्वर भन्ने महादेव स्थापना गर्नुभएछ। अनि त्यहाँबाट उहाँलाई सपना भयो, अब तल झर्ने मनसाय भएछ। अनि यहाँ तल आउनुभयो, यहाँ एउटा त्रिवेणी छ, यहाँ त्रिवेणी छ। अनि यहाँ एउटा महादेव स्थापना गर्ने उहाँको इच्छा छ। अनि उहाँ त्यति हुँदा हुँदै बित्नुभयो होला। अनि उहाँको छोरा श्रीकृष्ण गिरीले महादेव स्थापना गर्नुभयो। त्यहाँपछि उहाँको श्रीकृष्ण गिरीको छोरा महादेव पुरीले उहाँ यहाँ चाहिँ नि सपना भएछ फेरि उहाँलाई यहाँ त्रिवेणीमा एउटा नारायणको स्थापना गर्न राख्नु पायो भने भन्ने कुरा भएपछि अनिखेरि त्यहाँबाट त्रिवेणी कहाँ कहाँ भनेर खोज्दै हिँड्नु भएछ। खोज्दै हिँड्नु जाँदाखेरि चाहिँ नि अनि एकजना साधु आएर उहाँले चाहिँ त्रिवेणी भन्ने धाम यो हो भनेर भनिदिएपछि अनि उहाँले चाहिँ यहाँ त्रिवेणी स्थापना ठाउँ भएपछि त्यस त्रिवेणीभित्र चाहिँ नारायणको स्थापना गर्ने भने त्यहाँ साधुले चाहिँ नि आएर यहाँ यसो हेर्नु भनेपछि यहाँ एउटा ढुङ्गा उत्खनन गर्दाखेरि नारायण भनेको उहाँ हो भनेपछि उहाँको अहिले नारायणमाथि मूर्ति स्थापना भएको छ, फेरि उहाँको स्थापना गरिएको हो। अब हामीले थाहा पाएसम्मको कुरा अब लगभग 300 वर्ष लगभगको कुरा छ यो। अब यो ओजेलमै थियो, यो सानो खोप्चो थियो, यो केही थिएन। अब अहिले 5-7 वर्ष भयो अब भनौँ न, यहाँ अलिकति जीर्णोद्धार गरेर बनाएर अब यसो मेला चलाइरहेका छौँ।
अनि यो पुरुषोत्तममा मास मेलामा मात्रै हो कि अहिले
होइन, अहिले पर्व हुन्छ, अब धन्य पुण्य हुन्छ, कृष्ण अष्टमी हुन्छ, अब हरेक एकादशीमा भजन कीर्तन हुन्छ, यहाँ सधैँ पर्व चलिरहन्छ।
त्यसैगरी यस मन्दिरमा पुरुषोत्तम मासको बेला मत्स्य महापुराणका वाचक श्री पण्डित लीलाप्रसाद बन्ज्यूसँग पनि पुराणका बारेमा बुझ्नेछौँ।
हजुर गुरु नमस्कार। हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम लीला प्रसाद वन हो। अनि मैले अहिले म श्रीकृष्ण प्रणामी लीला महाराज पनि भन्ने गरेका छन् अरू पर धार्मिक व्यक्तिहरूले। र चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 मा मेरो घर हो। योभन्दा पछाडिपट्टि देखेको घर हो। यहाँ मैले गत गएको पुरुषोत्तम महात्म्य महिना दिन भनेको, अहिले पनि म पुरुषोत्तम महात्म्य भन्न गइरहेको छु। र यो पुरुषोत्तम महात्म्यले यो देशमा आतङ्क झै झगडा नहोस् भनेर मैले भगवान्सँग प्रार्थना गरेर मैले रोइरहेको छु। एकले अर्काको झगडामा मिलाप होस्, देशमा शान्ति होस्, यो देशमा यो आफ्नो परम्परा धर्म गर्न पाइयोस्, एकले अर्कालाई केही पनि दोष नलाओस्, आफ्नो स्वतन्त्रमा बस्न पाइयोस्। बाघको धर्म बाघको छ, स्यालको धर्म स्यालको छ, विभिन्न जनावरको धर्म त आफ्नो छ, कमिलाको त आफ्नो छ भने मानवको पनि आफ्नो देश काल भेष हेरिकन आफ्नो आफ्नो धर्म छ। त्यसलाई एकले अर्कालाई खण्डन नगरिकन एकको दाजुभाइ उसको दाजुभाइ गरिबको आँखामा आँसु बगेको देख्न नपरोस्। सबभन्दा ठुलो धर्म भनेको दया गर्नु हो। सबभन्दा ठुलो अपराध भनेको अपराध गर्नु नै सबभन्दा ठुलो अपराध हो। धर्म नै प्राणी मात्रामा दया राख्नु नै धर्म हो।
अब त्यसो भएकोले धुम्रपानका दुई थरी भई दान धर्म जो गर्दछ, दान लिने दाता नरक पर्दछ, लगेर राष्ट्र धर्म गर्दै पियारो, पर्दैन श्राद्ध गर्ने शैली बिहारो। जो जन धुम्रपान माछा मासुको सेवन गरेर कर्म गर्छ, त्यो धुम्रपानका दुई थरी दान धर्म जो गर्दछ, दान लिने ग्राममा सुँगुर हुने दाता नरक पर्दछ, लगेर राष्ट्र घरमा गर्दै पियारो, पर्दैन कर शुभ काम गर्ने शैली बिगारो। सुर्ती र धुम्रपान भएको ठाउँमा भगवानहरू पनि आउँदैनन्, पितृहरू पनि आउँदैनन्। त धुम्रपान पनि गर्छ, माछा मासु पनि खान्छ भने त्यो ब्राह्मण पनि होइन। ब्राह्मण भनेको सिँगारिएर धोतीपाता कसेर जगल्टा पालेर ब्राह्मण हुँदैन। ब्राह्मण भनेको शुद्ध चित्त कालको एक चाक खाने, दुईचोटि नुहाउने, परमात्मापट्टि यज्ञ होमादि गर्ने, आनन्द सबैलाई जय जय होस्, जय जय कल्याण गरोस् भन्ने त्यस्ता खालका ब्राह्मण अब नेपालमा दुर्लभ दुर्लभ हुँदैछन्। अब भन्दा अरू सबैलाई पर्ला। म चाहिँ एउटा के भन्दैछु, मेरो पहिला 2042 सालमा सिंहदरबारमा मैले प्रवेश गरेँ, सानो सानो नोकरी नेपाल सरकारको चाहिँ मैले सेवा गरेँ। अहिले भक्तपुर सङ्ग्रहालयबाट 10 वर्ष बसेर म रिटायर भएँ र अहिले आएर मैले त्यो बेलामा संस्कृति पढ्नलाई बहुत गाह्रो थियो। अनि संस्कृति पढ्ने विषयमा मलाई सबैले सक्दैन सक्दैन भन्थे, तर म जुन कुरा सक्दिनँ त्यही कुरो मलाई नपढी हुँदैन भनेर मैले अलिकति संस्कृतिमा अध्ययन गरे हुनाले यहाँका गाउँका दाजुभाइ जिल्लाकाले म मान्छे बितेको ठाउँमा पनि शिव पुराण पनि भन्छु, गरुड पुराण पनि भन्छु, ताल परे पनि श्रीमद् भागवत पनि भन्छु। र अहिले यहाँका दाजुभाइ जनताले यस मत्स्यनारायण थानमा मलाई यो पुरुषोत्तम महात्मा भन्न लगाउनु भयो र अहिले पुरुषोत्तम महात्मा भन्न गइरहेको छु। यो हिन्दू भनेको के हो? हीन हीन वस्तुलाई त्याग गरेको व्यक्तिको नाम मात्रै हिन्दू हुन्छ। पाँच थरी जसले छोड्यो त्यो प्योर हिन्दू भयो। धान खाँदैन, मासु खाँदैन, धुम्रपान गर्दैन, मदिरा खाँदैन, त्यो हीन वस्तु छोडिसकेपछि त्यसको नाम हिन्दू। तर यो हामी अल्प हिन्दू भएका छौँ, प्राणी हत्या गरेका छौँ, हामी हिन्दू भनेको छौँ। प्राणीलाई दया गरिने हिन्दू हो। जसले प्राणीमा एउटा कमिलो नै हिँड्दाखेरि कुल्चिन्छ, ओहो यो मर्छ भनेपछि मेरो आत्मा र त्यो कमिलाको आत्मा एउटै हो, मेरो आत्मा र त्यो हात्तीको पनि आत्मा एउटै हो। आफ्नो रूप अनुसार रूप अनुसार ऊ बाँच्न पाइन्छ, उसले बाँच्न पर्छ। एकको बलले अर्कालाई पेल्न पाइँदैन। किन म धनी छु, म गरिब छु भनेपछि निर्दयहरूलाई पेल्न पाइँदैन। सबैको सेवा गर्नु नै सबभन्दा ठुलो धर्म हो। सबैको सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। हजुर, मैले त यही जानेको छु, यही गर्छु। हजुरहरूलाई कोटि कोटि मेरो प्रणाम छ। भगवान सबैलाई राष्ट्रमा राम्रो होस्, कल्याण होस्, सबै मिलिजुली बस्न पाइयोस्, नेपाल भन्ने शिर ठाडो होस्, यो ढाका टोपी, यो हिमालय पर्वत, यो नेपालीको शिर ठाडो होस्, नेपालीले आफ्नो शान्ति रूपले बाँच्न पाउन्, यही अन्तर्गत होस् भनेर सम्पूर्ण देवी देवताहरूलाई, सम्पूर्ण धर्मगुरुहरूलाई मेरो कोटि कोटि चरण छ। हजुर प्रणाम।
हस्, धन्यवाद।